नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट issue of share other than cash भन्ने च्याप्टरबाट एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी जोड्न चाहे, यदि तपाईँ क्लास 11, 12, बीबीएस अथवा एमबीएस का अनलाइन ट्युसन क्लासको खोजीमा हुनुहुन्छ भने यो नम्बरमा हामीलाई सिधै वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ। साथै क्लास 12 को इक्जामपछि हामीले माइक्रोसफ्ट एक्सेल तथा फोटोसपका विभिन्न किसिमका स्किलमूलक ट्रेनिङहरू पनि ल्याउँदैछौँ। यी ट्रेनिङहरूमा तपाईँ इङ्गेज हुनको लागि यो नम्बरमा हामीलाई सिधै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। साथै यो मेरो क्लासरुमले डिजाइन गरेको यो क्वेसनको लागि तपाईहरूले यही भिडियोको तलपट्टि कमेन्ट बक्समा हाम्रो पेजको डिटेल मैले राखिदिएको हुन्छु, त्यो पेजमा गएर यो क्वेसन पनि प्राप्त गर्न सक्नुहुन्छ। साथै त्यो हाम्रो पेजलाई लाइक तथा फलो पनि गर्न नबिर्सिनु होला। अब हामी यो क्वेसनको सोलुसनतिर जाउँ। हाम्रो यो क्वेसन चाहिँ issue of share other than cash भन्ने च्याप्टरबाट चाहिँ हामीलाई चाहिँ क्वेसन नम्बर 13 को आईमा क्वेसन सोध्ने गर्छ। यो क्वेसनमा यस प्रकारले भनेको छ, M company purchase the following assets and liability of N company by issuing 10,000 share at 100 each with 10% discount भनेको छ, जसमा चाहिँ हामीलाई फर्निचर दिएको छ, स्टक दिएको छ, क्रेडिटर्स हामीलाई चाहिँ यतापट्टि कति दिएको छ भन्दाखेरि चाहिँ 50,000 दिएको छ र रिक्वायर्डमा चाहिँ journal entry for purchase of assets and liability and issue of share भनेर यसरी हामीलाई चाहिँ क्वेसन सोधेको छ। अब यो क्वेसनको एन्सर चाहिँ हामी फर्मेट हामीले रेडी गरिसक्यौँ। यसको फर्मेट यही जर्नल इन्ट्रीकै हो, date particular LF debit RX credit RX। अब सिधै हामी एन्सरतिर जान्छौँ। अब यहाँनिर हेर, याम कम्पनीले यान कम्पनीको यस्तो किसिमको एसेट र ल्याबिलिटी टेक गरेको छ, जसमा उसले 10,000 सेयर चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ यो एसेट्सहरू ल्याबिलिटीहरू लिए बापत, है त। अब यसको रुल्स के हुन्छ भन्दाखेरि चाहिँ सबै एसेटलाई डेबिट गर्ने, सबै ल्याबिलिटीलाई क्रेडिट गर्ने, भेन्डर कम्पनीलाई दिनपर्ने एमाउन्ट बराबरको सेयरलाई पनि क्रेडिट गर्ने र त्यो प्रोसेस हुन्छ सुरुमा चाहिँ, है त। र अब हामीले यसको रुल्स रेगुलेसन अनुसार नै अगाडि बढ्छौँ। यो फर्निचर यहाँ 44 लाख कति 41 लाख भएपछि यो चाहिँ 4,10,000 हो, यसलाई हामीले एउटा शून्य हटाइदिउँ। अब यसलाई चाहिँ क्वेसनको एन्सरतिर हामी सुरुमा जान्छौँ। फर्निचर, सुरुमा हामीलाई फर्निचर देख, फर्निचर भनेको एसेट्स हो, त्यही भएर फर्निचर एकाउन्ट डेबिट भयो, कति भन्दा 4,10,000, यसलाई हामीले डेबिट गऱ्यौँ, फर्निचर एकाउन्ट डेबिट, किनकि फर्निचर भनेको एसेट्स हो, त्यही भएर। स्टक दिएको छ, स्टक भनेको नि एसेट्स हो, त्यो पनि डेबिट भयो। एसेट्सहरू जति सबलाई हामीले डेबिट गर्नुपर्छ, यो 2 लाखको दिएको छ, हामी डेबिट गरौँ। यस्तै गरी हामीलाई चाहिँ अब दुईवटा मात्र एसेट्स दिएको छ, दुईवटालाई हामीले डेबिट गऱ्यौँ। र अब हामीले ल्याबिलिटीलाई क्रेडिट गर्छौँ, यहाँबाट 2, एउटा स्पेस छोडेर 2, यहाँनिर क्रेडिटर्स दिएको छ, क्रेडिटर्स भनेको यहाँ ल्याबिलिटिज हो, क्रेडिटर्सलाई चाहिँ हामीले के गर्छौँ यहाँनिर क्रेडिट गर्छौँ। कति भन्दाखेरि यो चाहिँ हामीलाई चाहिँ 50,000 दिएको छ। अब यहाँनिर भेन्डर कम्पनीलाई दिनपर्ने एमाउन्टलाई पनि हामी क्रेडिट गर्छौँ, तर यहाँ भेन्डर कम्पनीको नामै दिएको छ, जस्तो याम कम्पनीले यान कम्पनीको यस्तो एसेट्स र ल्याबिलिटी टेक गरेको, त्यही भएर यान कम्पनी भनेको के हो, भेन्डर कम्पनी हो। यसरी कम्पनीको नामै दियो भने हामीले कम्पनीको नाम नै लेख्नुपर्छ यहाँ, यान कम्पनी भनेर, है। यान कम्पनीलाई कतिवटा सेयर दिएको छ, पर्चेस प्राइस कति हो, 10,000 सेयर 10% डिस्काउन्टमा, भनेपछि 10,000 सेयर इन्टु 90 गर्नु पर्यो है। यहाँनिर 10,000 सेयर इन्टु 90 दरले हुन्छ। अब गरौँ कति आउँदो रहेछ त यहाँनिर, है त। 10,000 इन्टु 90 गर्दाखेरि 9 लाख रुपियाँ आयो। 10,000 इन्टु 90 गर्दा 9 लाख रुपियाँ यहाँनिर आयो, है त। अब कता पुग्दैन हेरौँ, कतातिर पुग्दैन त, यहाँ 9,50,000 भयो, डेबिटतिरै पुग्दैन सायद, माथि 4,10,000 छ होइन, प्लस 2 लाख छ, 6,10,000 मात्रै छ, माइनस 9,50,000बाट घटाइदिउँ त 3,40,000 पुग्दो रहेछ माथिपट्टि। डेबिट साइडमा 3,50,000 ए 3,40,000 पुगेन। डेबिटमा पुगेन भने के भनेर थप्ने, गुडविल एकाउन्ट डेबिट भनेर थप्नुपर्छ। यदि क्रेडिटमा नपुगेको क्यापिटल रिजर्भ भनेर थप्न पर्थ्यो, माथि पुगेन गुडविल एकाउन्ट डेबिट भनेर हामीले 3,40,000 थप्यौँ। न्यारेसन लेख्ने, being assets and liability taken भनेर लेख्ने, being assets and liabilities taken. Assets and liability हामीले टेकन गऱ्यौँ।
अब भेन्डर कम्पनीलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीको सेयर दिन्छौँ, त्यही भएर भेन्डर कम्पनी के हुन्छ अब डेबिट हुन्छ। भेन्डर कम्पनीको नाम के हो? An company. त्यही भएर एन कम्पनी नै लेख्नुपर्छ है। यसरी दियो भने एन कम्पनी एकाउन्ट हामीले के गर्छौँ? डेबिट गर्छौँ। कतिले? 9 लाख रुपियाँले, जुन है क्रेडिट भएको थियो अब डेबिट भयो है त। अब हामी यहाँनिर हेरौँ, यहाँनिर चाहिँ हामीले चाहिँ उसलाई पैसा दिन्छौँ होइन, त्यही भएर चाहिँ यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर डिस्काउन्ट, पैसा दिने भन्दा नि हामीले सेयर दिन्छौँ है, हाम्रो कम्पनीको सेयर दिन्छौँ, पैसा दिने होइन है। अब यहाँनिर चाहिँ डिस्काउन्ट दिएको छ, डिस्काउन्ट सधैँ डेबिटमा हुन्छ, Discount on issue of share account debit कति भन्दाखेरि 10,000 सेयरमा 10 रुपियाँ डिस्काउन्ट भनेपछि 1 लाख रुपियाँ आयो discount। To what goes out, हामीबाट के गयो त? टु सेयर क्यापिटल गयो, सेयर गयो है। कति गयो भन्दाखेरि यही 10, सेयर क्यापिटल सधैँ पार भ्यालुले गर्ने हो, 10,000 इन्टु 100 गर्दा कति भयो? 10 लाखको गयो। अब यहाँ न्यारेसन लेखौँ, being share issue to N company, N कम्पनीलाई हामीले सेयर इस्यु गरियो भनेर यसरी चाहिँ न्यारेसन लेख्न पर्यो है त। यसरी आजको क्लासमा हामीले चाहिँ यो issue of share other than क्यासको एउटा क्वेसन सल्भ गऱ्यौँ। आउँदो दिनमा यसरी नै अरू भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।